नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबीए न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय अध्यक्ष विष्णु बरालजी। विष्णुजी, तपाईँलाई एनबीए न्युजमा स्वागत छ, नमस्कार।
नमस्कार।
विष्णुजी, तपाईँले अहिले खास तौरमा नेपालमा शिक्षा ऐनको आवाज उठिरहेको छ र कहीँ 9 बुँदे शिक्षाको विषयलाई जो छ 9 बुँदे माग पुरा हुने खबर पनि हामीले सुनेका छौँ र अहिले तत्काललाई केही दुई चार बुँदा पास गर्ने र पछि त्यसलाई पुरा बिचमा निर्णय गरेर पुरा गर्ने भन्ने खबर छ र उहाँका शिक्षा मन्त्री रघुजी पन्तले पनि यसलाई चाहिँ अहिले जो छ मान्यता दिएको खबर सुनेका छौँ। र तपाईँले खास तौरमा शिक्षामा जो अहिले विद्यार्थीहरूको जो शिक्षाको अहिले नयाँ टेक्नोलोजी छ त्यतापट्टि नेपाललाई अघि बढ्नको निम्ति अथवा भारतलाई पनि कई बार भारतमा पनि यत्रो ठुलो जनसङ्ख्यामा सबैको पहुँचमा भारतमा पनि छैन, के कसरी हामीले शिक्षालाई अझ राम्रो बनाउन सकिन्छ जो कि स्किल सहितको शिक्षा, त्यो विषयमा तपाईँले दुई शब्द राखिदिनुहोस्।
यस्तो हो, आज नेपालमा 2028 सालको ऐन जो महेन्द्रको टाइमको 2028को
हजुर, महेन्द्र माला, हजुर
आजसम्म चल्दैछ भने 50 वर्ष अगाडि बनाएको एउटा शिक्षा ऐन लिएर आज पनि त्यही कन्टिन्यू गराएका छन्, त्यसलाई बदलाव केही भएको छैन। अनि त्यस मात्रै भएन, अहिले जमाना टेक्नोलोजीको छ, अहिले जमाना इन्फर्मेसनको छ, अहिले जमाना कम्युनिकेसनको छ र अहिले न्यू टेक्नोलोजीलाई इन्ट्रोड्युस गरेर अगाडि अपग्रेड गरेर सबै कलेज अपग्रेड गर्नुपर्ने, स्कुल अपग्रेड गर्नुपर्छ। अनि त्यसपछि गएर हामीले स्किल, जब तक हामीले स्किल बनाउन सक्दैनौँ तब तक कसैले नोकरी कहीँ पाउँदैन, पढेर मात्रै हुँदैन, उसलाई स्किलको तक्निकी आवश्यकता छ।
हजुर
त्यही भएर म आफै स्वयं भारतमा स्किल इन्डियाको फाउन्डर हो।
हजुर
मैले स्वयं स्किल इन्डिया ल्याएको भारतमा, किन सबैलाई नोकरी दिन सम्भव छैन, हामीले केही एउटा तक्निकी दियौँ ताकि यिनीहरूले केही न केही यिनीहरूलाई सर्भिसको लागि समस्या हुँदैन भनेको कारणले त्यसलाई हामीले बनाएर एउटा टिम गठन गरेर फेरि यसलाई हामीले स्किल इन्डिया इन्ट्रोड्युस गरेर आज त्यो स्किल इन्डिया देशभरि चल्दैछ। 20-25 करोड युवाहरू अहिले त्यसमा काम गर्दैछन् भने त्यस्तो टेक्नोलोजी अपग्रेड हामीले नेपालमा ल्याउनुपर्छ। तर नेपालीले आजसम्म 2028 चलाए, लोकतन्त्र ल्याए भन्छौँ, गणतन्त्र ल्याए भन्छौँ, हामीले यसो गरे, हामीले उसो गरे, समृद्ध गए, के गरे? कोही चिज बदलाव छैन पोलिसीमा, कोही चिज बदलाव छैन व्यवहारमा, कोही चिज बदलाव छैन विकासमा, कोही चिज बदलाव छैन देशको तरक्कीमा, टेक्नोलोजीमा भने यिनले के गरे? त्यही भएर जो अहिले आजको देशको आवश्यकता भनेको न्यू टेक्नोलोजी, आजको देशको आवश्यकता भनेको स्किल इन्डिया, आजको देशको आवश्यकता भनेको न्यू पोलिसी, आजको देशको आवश्यकता भनेको टेक्निकल एडमिनिस्ट्रेसन, त्यसलाई हामीले अगाडि लैजानको लागि हामीले काम गर्नुपर्ने। यिनले त केही गरेन। पोलिसी कसरी बनाउने, ऐन कसरी ल्याउने, कसरी विचार गर्ने, सोच गर्ने, त्यो केही छैन। इन्फर्मेसन के भयो? टेक्नोलोजीको लागि इन्फर्मेसन पनि चाहिन्छ, एजुकेसन पनि चाहिन्छ, कम्युनिकेसन पनि चाहिन्छ, बाटो पनि चाहियो, घाटो पनि चाहियो, र हामीले सबै चिज हुनु पर्यो नि त्यहाँ, त्यो त केही पनि छैन भने यिनीहरूले आजसम्म आइइसीमा इन्फर्मेसन, कम्युनिकेसन अनि एजुकेसनमा यिनले काम गर्न सकेनन् भने यिनले केही पनि काम गर्दैन। पोलिसी मेन बेस गर्छ एजुकेसनबाट देशको तरक्की स्टार्ट हुन्छ, एजुकेसनबाट देशको टेक्नोलोजी स्टार्ट हुन्छ, एजुकेसनबाट देशको स्किल इन्डियाबाट देशको रोजगार सिर्जना हुन्छ। त्यो यिनले केही पनि गरेन, सोचेन, त्यसो पनि सोच छैन भने आज मास्टर टिचरहरूलाई, आज टिचरहरूको हत्या भयो, टिचरहरू घायल भए, टिचरहरू आफै मैदानमा उतार्न पर्ने भयो, जसले आज शिक्षा दिएर उनका विद्यार्थीहरू कहाँ कहाँ पुगे, कति अपग्रेड भए, त्यो तिनीहरूले बुझेकै छैन।
बिल्कुल।
ती गुरुहरूलाई माथि दमन गरेका छन्, ती गुरुहरूमाथि पुलिस लगाएका छन्, प्रहार गरेका छन् भने त्यहाँ सरकार छैन, त्यो सरकार भनिँदैन यिनलाई।
तपाईँ
यिनले एउटा केही ऐन त ल्याउन सकेको छैनन्, कानुन त ल्याएनन्, पोलिसी ल्याएनन्, तिनले त्यहाँमध्ये भएर दमन पनि गरेका छन्। कति ठुलो अत्याचार त्यसमा भएको छ। त्यही भएर यो पोलिसीलाई चेन्ज गरेर new policy, new technology, new information, new communication र न्यू स्किललाई इन्ट्रोड्युस नेपालमा गर्नुपर्छ। ह्युमन भ्यालुज भनेको के हो त्यसलाई यिनलाई थाहा छ। ह्युमन भ्यालुज पनि हामीले इन्ट्रोड्युस गर्नुपर्छ। खालि एउटा मात्रै सब्जेक्ट पढाएर हुँदैन, त्यसले त्यसको दिमागको लागि अरू पनि पढ्नुपर्छ भने आज देशमा new technology, new human values कति चिजको आवश्यकता छ, केही गरेका छन्, त्यहाँमाथि अझ शिक्षकमाथि दमन गरेका छन् भने यो अवस्था धेरै खराब छ। यसलाई अनि त्यहाँ मात्रै भएन, आज बाहिर पढ्न जानुपर्ने अवस्था किन भयो? किन त्यहाँनिर सिस्टमले आज उडिसामा उसमा निटमा एकजना विद्यार्थी हाम्रो फाँसी लगाएर झुन्डिएर मर्ने अवस्था आयो। कसले गर्दा? यिनले गर्दा, सरकारले गर्दा, नेपालका नेताले गर्दा। अब यदि तिनले त्यहाँ एउटा ऐन ल्याएर आफ्नो टेक्नोलोजी अपग्रेड भएको भए वहीँ पढ्थे, वहीँ एजुकेसन गर्थे, या बाहिर आउन पर्ने थिएन, आज हत्या हुन्थेन। त्यसले गर्दाखेरि ठुलो म एउटा समाजले हाम्रो मञ्चबाट यो दुःख प्रकट गर्न चाहन्छौँ कि आज हाम्रो एउटा चेली उडिसा राज्यमा भारतको त्यहाँ हत्या भएकी छन् र आफ्नो आफैलाई के गरेकी छन्। बहुत ठुलो दुर्घटना हो। यसको जिम्मेदार सरकार हो, अरू होइन। यसको जिम्मेदार नेता हुन्, यसको जिम्मेदार एजुकेसन पोलिसी नहुनको कारण हो, यसको जिम्मेदार देशमा कलेज नभएको कारण हो, इन्स्टिट्युट नभएको कारण हो। त्यही भएर यसलाई धेरै ठुलो एउटा विडम्बन छ, समस्या छ। यसलाई अगाडि तरक्कीमा लैजानु पर्ने समय छ, टेक्नोलोजीको समय छ, ह्युमन भ्यालुजको समय छ। र आज कसरी यिनीहरूले काम गर्छ? यिनीहरूले काम केही गर्दैनन्। सरकारले तुरन्त सरकार छोड्यो हुन्छ गल्ती आफ्नो। किन एकातिर विद्यार्थी पढ्न गएका आफै सुसाइड गरेका छन्, एकातिर शिक्षकहरू बाटोमा उफ्रेका छन्, तर पनि तिनलाई पुलिस लगाएर दमन गरेका छन्। अर्कोतिर अहिले कामयाब कहाँबाट गिराउनु छ हामी? कति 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 चिज हामीले गर्यौँ। आज बिल पास गरेका छन्, जब जति जनता मारेर बिल ल्याएका छन्, राष्ट्रघाती बिल ल्याएका छन्। राष्ट्रघाती आज यिनीहरूले गर्दाखेरि यो बिल ल्याउनाले आज जनकपुरमा, विराटनगरमा एउटा मुस्लिमले भन्छ नेपालको एउटा म मुस्लिम काफी छु, आओ सबै च्यालेन्ज हेर त, हिन्दूको देशमा बसेर यो सबै करतुत यिनीहरूले गर्दा भएको हो। त्यो नेपालमा लोकतन्त्र छैन, नेपालमा गणतन्त्र छैन, नेपालमा लुटतन्त्र छ, नेपालमा ठगतन्त्र छ। डोनाल्ड ट्रम्पले भनेको सही भनेको छ, पार्टी छैन कम्पनी छ, नेता छैन ठग छन्। एकदम सही कुरामा उसले व्याख्या गरेका छन्, त्यसलाई मान्नुपर्छ। त्यो इतिहास हो र सही हो।
विष्णुजी, अहिले भारत र नेपालको सम्बन्धलाई मिलाउनको निम्ति कहीँ न कहीँ मिल्दा मिल्दै पनि कहीँ न कहीँ थोरै चिङ्गारी भड्किरहेको हुन्छ, त्यसलाई तपाईँले कुन नजरमा हेर्नुहुन्छ?
भारत नेपालको रिलेसन भनेको अनवश्यक रिलेसन हो, मतलब घरको आगो नहल्लाएसम्म जल्दैन भने जस्तो हो। तर यो के भएको छ भन्दाखेरि जहाँ देवभूमिलाई यिनीहरूले धर्मनिरपेक्ष लेखिदिए त्यसलाई भएर रिस त उठ्छ सबैलाई। त्यो त एउटा अरू जहाँ जनताको कुन जनताले भन्यो कि हिन्दू राष्ट्र फाल, कुन जनतालाई थाहा थियो कि हिन्दू राष्ट्र यिनीहरूले धर्मनिरपेक्ष लेख्छन्? कसैलाई थाहा थिएन, कसैलाई जानेको थिएन। कसले वकालत गरे, कुन जनताले भने, कुन जनताले सुझाव दिए त्यो बताउन हो। त्यसले गर्दाखेरि सबै जनताको सुझाव बाहिर पनि जान्छ, सबै जनताले बाहिर आफ्नो विडम्बना पोख्छन्। त्यसले गर्दाखेरि भारतलाई धेरै कम्प्लेन आएको हुनाले र भारतले धेरै कम्प्लेन सुनेको हुनाले अरू नेता आफै आएर देउबा शेरबहादुर देउबाले आफै आएर म गएर अब 2 दिनमा हिन्दू राष्ट्र लेख्छु भनेर उसलाई योगी नरहरिनाथ हाम्रो महापुरुष हिन्दूको खम्बा उसलाई भनेर गएर उहाँ गएर मेरा साथी मारन् भनी यस्ता झुटा, यस्ता स्वार्थी जसले गर्दाखेरि आज देशलाई बर्बाद गर्यो भने नेपाल कसले भनेको थियो नेपालमा हिन्दू राष्ट्र फ्याँक्देऊ? एउटा जनताले भनेको थियो। यिनले आफै फाले, आफै गरे, सब बर्बाद गरे। त्यही भएर भारत अलिकति त्यसमा एउटा चासोले हेरिराखेको छ। किन भन्दाखेरि जनताको माथि दमन भयो, जनतामाथि अन्धविश्वास भयो, जनतामाथि घात भयो, विश्वासघात भयो, जनतामाथि अत्याचार भयो। किन यो नमागेको चिज, नभनेको चिज, नगर्ने चिज गरे नि त। तिनीहरूले त भनेको छैन हामी हिन्दू राष्ट्र फाल्छौँ, हामीलाई भोट देऊ। तिनीहरूले त कुरै निकालेको छैनन्, चुपचाप भएर माथि गएर फाले। त्यसले गर्दाखेरि भारत नाराज हुने एउटा विषय पनि छ, अरू त्यो एउटा कारण पनि छ।
विष्णुजी, अहिले भारत र पाकिस्तानको लडाइँ होला जस्तो छ। जुन हिसाबको कश्मीरमा आतंकवादीहरूले हिन्दूहरूलाई चुनी चुनी मार्ने घटना तपाईँलाई जानकारी भइसकेको छ, यो विषयलाई लिएर के भन्नुहुन्छ?
यस्तो छ, यो पहलगाउँको जो एउटा यो बहुत ठुलो एउटा दुर्भाग्य हो। अनि यो सनातनवादीहरूमाथि आक्रमण हुनु भनेको यो एउटा सिक्युरिटी सुरक्षाको चुक पनि हो। जम्मू कश्मीर सरकारले यो गर्नुपर्ने राज्य सरकारको काम थियो। किन अमर उजालाले के गर्यो? कहाँ गयो मुख्यमन्त्री अमर उजाला? के गर्यो भने एउटा गर्यो एउटा। र उसले आज जानी बुझी यो साजिस थियो, अमर अब्दुल्ला जानी बुझी साजिस थियो यो।
उमर अब्दुल्ला, अमर उजाला नै उमर अब्दुल्ला।
उसले अमर अब्दुल्लाले जानी बुझी साजिसको तहत गरायो। त्यही भएर अमर अब्दुल्लाले तुरन्त बर्खास्त गराएर उहाँ राष्ट्रपति शासन लगाउनु आवश्यकता छ।
नत्र उनीहरूले अब कति मार्छन्, कुन चाहिँ त्यो यहाँ ऊ छ ग्यारेन्टी छ हिन्दूको, सनातनको कोही ग्यारेन्टी छैन। यो अमर उज्ज्वलाले
उमर अब्दुल्ला, विष्णुजी, उमर अब्दुल्ला,
गरेको, उमर अब्दुल्लाले गरेको हो यो। त्यो फारुक अब्दुल्लाको छोरो हो। फारुक अब्दुल्लाले के गर्यो केही छैन बाबाले। त्यसपछि सेकेन्डमा गएर अमर अब्दुल्ला, यिनीहरू सबैले गरेर गरे। मोहम्मद मूर्तिको सफा भयो, उसको त सफाइ गरिदिए जनताले। अनि अहिले अब अमर अब्दुल्ला अनि फारुक अब्दुल्ला यिनीहरूको चल्दैछ। यिनले आज यो सिक्युरिटी चुप भएर अनि हिन्दूमाथि आक्रमण भयो। किन तिनीहरूले हिन्दूलाई त त्यहाँबाट लखेटे, कश्मीरी पण्डितहरूलाई त्यहाँबाट लखेटे, सम्पत्ति लुटे। अनि अहिले अब त्यहाँ दुईजना हिन्दू छन् होला, त्यसलाई पनि लखेट्ने एउटा यो साजिस हो र यो चुक हो, स्टेट गभर्मेन्टको गल्ती हो। तुरन्त त्यहाँ राष्ट्रपति शासनको आवश्यकता छ।
बिल्कुल। विष्णु प्रसाद बरालजी उहाँ नेपाल हिन्दू पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय अध्यक्ष र उहाँ आफै इन्जिनियर पनि हुनुहुन्थ्यो र सरकारी निकायमा उहाँ मुख्यमन्त्रीको ओडिसोको रूपमा पनि बस्नुभयो र हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिनुभयो, खास तौरमा कश्मीरको विषयमा, नेपालको विषयमा, शिक्षाको विषयमा र भारत नेपालको मैत्री विषयमा चर्चा गर्नुभयो र खास तौरमा भन्नुभयो कि कश्मीरमा राज्य सरकार जो बनेको छ उसले पनि जिम्मेवारी लिनुपर्छ र जो क्षेत्रीय भित्र अन्तरात्माबाट नि क्षेत्रीय जो मुसलमान छन्, क्षेत्रीय मुसलमान छन्, उनले पनि कई ठाउँमा कई जनताले यसको भर्त्सना गरेका छन् कि यो आतङ्कवादी हाम्रो लागि पनि नोक्सानदायक छ, किनभने हाम्रो रोजगारलाई जो छ छिनेको छ र हामीलाई जो छ पनि काफी मरेतुल्य बनाएको छ भन्दै उहाँका स्थानीय निकाय पनि यसमा जो छ भर्त्सना, यो आतङ्कवादी खिलाफ जो छ नारा जुलुस गरेका छन्। र विष्णुजी, तपाईँले एनबिआई न्युजमा आएर सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार। फेरि आउने बाचा हामी बिदा लिन्छौँ अहिले। हस्त नमस्कार, जय हो।
नमस्कार, प्रणाम।